हालेलुया। यहाँहरूलाई म धेरै धेरै जय मसीह भन्दछु। परमप्रभु परमेश्वरले क्रिसमसको अवसरमा हजुरहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको म अनुभव गर्दछु र क्रिसमस हजुरहरूले अति सुन्दर तरिकाले मनाउनु भयो भन्ने मलाई लाग्छ। अनि सँगसँगै म तपाईँहरूसँग एउटा जो परमेश्वरको शक्तिशाली कुराको बारेमा म गर्न चाहिराखेको छु कि परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले जिउने होइन, तर शक्तिशाली तरिकाले जिउनको लागि उहाँको जीवनबाट बिजुलीको चमकमा अनि दिव्य शक्तिद्वारा उहाँले तपाईँ र हामीलाई दिनुभएको शक्तिशाली आगोको भट्टीको आगोको ज्वालो तपाईँ र हामी भित्र भएर उहाँले चमत्कारी कामहरू विश्वभरिमा गर्न चाहनुभएको छ। र त्यही भएर म तपाईँलाई के भन्छु भने तपाईँ र हामी विश्वासी भएको कारणले गर्दा हामी जहाँ पनि जान्छौँ परमेश्वरको कार्यप्रति हामी संलग्न रहनुपर्ने हुन्छ र संलग्न रहने समयमा तपाईँ र हामीले दुष्टको विरोध गर्नुपर्ने हुन्छ र दुष्टको विरोध गर्नका लागि कतिपय हामी विश्वासीहरूमा पनि धेरै कमी कमजोरीको कारणले गर्दाखेरि दुष्ट निस्कन सक्दैन। तर यहाँ याकुब 4:7 भन्छ, परमेश्वरको अधीनमा रह र शैतानको विरोध गर। आज हामीले शैतानको विरोध गर्नको लागि तपाईँ र हामी खुदै पहिला तयारी हुनुपर्ने हुन्छ। यदि तपाईँ र हामी तयारी छैनौँ भने हामी फेरि शैतानको विरोधमा हामी लडाइँ गरिरहन्छौँ र हामी हार खानुपर्ने अवस्थाहरू हुन्छ। त्यही भएर प्रिय साथीहरू, विश्वासीहरू, म के भन्न चाहन्छु भने आज तपाईँ र हामीलाई शैतानले लगातार विरोध गरिरहेको हुन्छ। तर तपाईँ र हामीले र याकुब 4:7 पद अनुसार शैतानलाई लगातार विरोध गरिरहनु पर्ने हुन्छ। हालेलुया। जबसम्म शैतान भाग्दैन, विरोध गर्न तपाईँ र हामीले बन्द गर्नु हुँदैन। यदि तपाईँ र हामीले बन्द गर्छौँ भनेदेखि तपाईँ र हामी नै हार खाएको हामी अनुभव हुन्छौँ र तपाईँ र हामी नै हार खान सक्छौँ। त्यही भएर जबसम्म शैतान भाग्दैन तबसम्म तपाईँ र हामीले प्रार्थनामा विरोध गरिराख्नु पर्ने हुन्छ। अनि प्रार्थनामा र अनुशासनमा, समर्पणमा, शरीरलाई भोको राख्नु इत्यादि सबैमा रोकिनु हो। यिनीहरू सबैमा रोकिनु हुँदैन। परमेश्वरमा समर्पित हुनु अनि शैतानलाई विरोध गर्नुको के अर्थ राख्छ भन्ने कुरो चाहिँ यहाँ हामी हेर्छौँ। किनभनेदेखि अनि शैतानलाई जब हामी विरोध गर्न थाल्छौँ, शैतानलाई विरोध गर्न थाल्छौँ, हामी परमप्रभु परमेश्वरको इच्छामा चल्नु पर्ने हुन्छ। यहाँ परमेश्वरको इच्छा के छ भन्ने कुरो चाहिँ तपाईँ र हामीलाई थाहा हुनुपर्नेछ। परमेश्वरको इच्छामा तपाईँ र हामीले समर्पित भएर चाहिँ हामी शैतानको विरोध गर्छौँ भने तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले शक्तिशाली बनाउनु भइकन खडा गर्नुहुनेछ अनि हामी विजय हुनेछौँ। दुष्ट दियाबलसलाई हामी सहजै तरिकाले तोड्न सक्छौँ, भगाउन सक्छौँ। अनि परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई दुष्ट दियाबलसको लागि एउटा खतरा बनाउनु हुनेछ, भूत प्रेतको लागि खतरा बनाउनु हुनेछ। अनि जब खतरा हामी बन्छौँ भने दुष्ट काँप्नेछ, दुष्ट थर्किनेछ, किनभने सियोनको डाँडाबाट परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई गर्जने बिजुलीको चमक बनाउनु भएको हामी शक्तिशाली विश्वासी हुनुपर्ने हुन्छ। हालेलुया। तब मात्र दुष्टको लागि हामी खतरा बन्न सक्छौँ। जब दुष्टको लागि खतरा बन्छ भने हामी जहाँ खडा रहन्छौँ तिनै परमप्रभु परमेश्वरले चमत्कारी कामहरू गर्न सुरु गर्नुहुनेछ। त्यही भएर प्रिय, आज म तपाईँलाई के भन्छु भन्दाखेरि 2025को सुरुवातदेखि लिएर अन्त भइसकेको छ, 2025 अब गइसकेको छ। 2025मा तपाईँ र हामीले जो पनि परमेश्वरको कामप्रति हामी समर्पित भएर हामीले जे जे गऱ्यौँ अब त्यो कुरोहरू बितिसक्यो। तर अब 2026मा तपाईँ र हामीले शक्तिशाली भइकन परमेश्वरको आगोलाई बोकेर, परमेश्वरको अभिषेकको तरवारको आगोलाई बोकेर अब हामी युद्धमा उत्रिनु पर्नेछ। हालेलुया। किनभने तपाईँ र हामी युद्धमा उत्रिँदाखेरि तपाईँ र हामी शारीरिक तरिकाले होइन, सांसारिक तरिकाले होइन। यदि शारीरिक र सांसारिक तरिकाले तपाईँ र हामी युद्धमा उत्रिन्छौँ भने तपाईँ र हामीले विजय गर्न सक्दैनौँ। हालेलुया। हाम्रो शरीर केही होइन। यो संसारमा धेरै जो अगुवाईहरू छन्, धेरै जो विश्वासीहरू छन्, तर सांसारिक या शारीरिक रूपमा जिएको कारणले गर्दा उनीहरूको जीवनमा धेरैभन्दा धेरै दुष्ट शैतानिक दुष्ट आत्माहरूले हमला गरिराखेका छन्। हमला गरेको कारण उनीहरू बिमारी परिराखेका छन्। किनभने विश्वासी त भन्छन् तर शैतानको हमलालाई थाम्न सकेका छैनन्। किनभने शरीरले थाम्दैन, बुद्धिले थाम्दैन, टेक्निक ट्यालेन्टले थाम्दैन। तर तपाईँ र हामीले जब पवित्र आत्मामा हामी जिउँछौँ, आत्मिक रूपमा हामी जिउँछौँ, परमप्रभु परमेश्वरले जीवनबाट बिजुलीको चमकमा चम्काउनु हुने शक्तिशाली आगोको वेदीको शक्तिशाली ओ जिजस आगो तपाईँ र हामीले बोकेका हुन्छौँ। जब परमेश्वरको आज्ञालाई हामी मान्छौँ, प्रार्थना गर्छौँ, फास्टिङ बस्छौँ, हामी भोकलाई मार्छौँ, हाम्रो विभिन्न प्रकारका इच्छा काम वासनाहरूलाई हामी मार्छौँ, परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई त्यत्तिकै प्रज्वलित बनाएर राख्नुहुनेछ, प्रज्वलित शक्तिशाली बनाएर राख्नुहुनेछ। तपाईँ त्यो ठाउँमा जब प्रज्वलित शक्तिशाली बनेर रहनुभयो भने जुन ठाउँमा तपाईँ खडा हुनुहुन्छ त्यो ठाउँमा तपाईँ शक्तिशाली भएर विजय भएर तपाईँ खडा रहनुहुनेछ। आज तपाईँ र हाम्रो आत्मामा परमेश्वरको आत्मा हुनुहुन्छ। जीवनबाट चम्कने बिजुलीको गर्दनमा गर्दिने परम प्रभु परमेश्वरको आगोको भट्टी तपाईँ र हाम्रो भित्र छ। हालेलुया। जब आगोको भट्टी तपाईँ र हामी भित्र हुँदा हुँदै हामी असाधारण भएका छौँ, असाधारण भएका छौँ, अलौकिक भएका छौँ। हामी परमेश्वरको शक्तिशाली कार्यप्रति सफल बन्ने व्यक्ति भएका छौँ। हामी त्यतिकै होइन, परम प्रभु परमेश्वरमा समर्पित भएर। प्रिय साथीहरू, आज तपाईँ हामी साधारण तरिकाले जिउनु होइन, तपाईँ र हामी शक्तिशाली भएर हामी जिउँछौँ भने तपाईँ र हामीले विजय पाउँछौँ, तपाईँ र हामीले सफलता पाउँछौँ। किनकि परम प्रभु परमेश्वरले तपाईँ र हामीलाई विजय र सफलता गर्नको लागि नै परम प्रभु परमेश्वरले जीवनको डाँडाबाट बिजुलीको चमकमा हो जिजस तपाईँ र हामीमा प्रकट हुनुभएको छ। आज हामी भित्र हुनुहुन्छ। तपाईँ र हामी परमप्रभु परमेश्वरको घर बनेको छौँ। जब परमप्रभु परमेश्वर तपाईँ र हामी भित्र हुनुहुन्छ भने परमप्रभु परमेश्वरको आगोको भट्टी, जलिरहेको आगोको भट्टी तपाईँ र हामी भित्र। अनि जब तपाईँ र हामीले परमेश्वरको आगोको भट्टीको ज्वलनशील प्रज्वलित आगो लिएर हिँड्छौँ भने तपाईँ र हामी असाधारण तरिकाले जिउँछौँ, असाधारण तरिकाले जिउँछौँ, शक्तिशाली परमेश्वर जस्तै, प्रभु येशू जस्तै। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई भन्नुभएको छ, हालेलुया, यूहन्ना 14:12 यदि मलाई विश्वास गर्छ भने तिमीहरूले मैले गरेको काम गर्नेछौ, त्योभन्दा पनि शक्तिशाली काम गर्नेछौ। हालेलुया। त्यो काम गर्नको निम्ति प्रिय साथीहरू, तपाईँ र हामीले पवित्र आत्माको शक्तिमा हामीले जिउनु पर्ने हुन्छ। परमेश्वरको पवित्र वेदीको आगोको भट्टीको आगोलाई हाम्रो भित्र राख्नु पर्ने हुन्छ। हालेलुया। जब तपाईँ र हामीले जहाँ खडा रहन्छौँ त्यहाँ दुष्ट काप्न थाल्नेछ, चिलाउन थाल्नेछ अनि चिच्याउन थाल्नेछ, निस्केर भाग्नेछ। नत्र भने परमप्रभु परमेश्वरको पवित्र वेदीको आगोको भट्टीमा जल्नेछ, नाश हुनेछ। त्योभन्दा पहिला चिच्याएर दुष्ट दियाबलसहरूमा प्रेरित 7:8 पद अनुसार, प्रेरित 7:8 पद अनुसार जलेर जानुपर्नेछ, नष्ट भएर जानुपर्नेछ। मर्कुस 9:25, 26, 27 पद अनुसार चिच्याएर जानुपर्नेछ। हालेलुया।
किनकि परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई अब 2026मा असाधारण तरिकाले चलाउन चाहनुहुनेछ। राज्य विस्तार गर्नुको निम्ति उहाँको योजनालाई गर्जने मेघ जस्तो शक्तिशाली प्रयोग गर्नको लागि र चम्कने सियोनबाट चम्कने बिजुलीको चमक जस्तो तपाईँ र हामीलाई बनाउन चाहनुभएको छ। हालेलुया। तयार हुनुहोस्, इच्छुक गर्नुहोस्, पवित्र आत्मामा भर्नुहोस्, कसैको निन्दा नगर्नुहोस्, क्रिटिसाइज नगर्नुहोस्, परमेश्वरको प्रेरणामा बढ्दै जानुहोस्। हालेलुया। यहाँहरूलाई जय मसीह।